कल्पना कल्पना तिम्रै सम्झना।
हेलो, नमस्ते, नमस्ते सबैलाई। शुभ बिहानी सम्पूर्णमा। स्वागत छ यहाँहरूलाई हाम्रो सानो भ्लगमा। हामी चाहिँ आज सर्लाही माइली दिदीको घरमा जाँदैछौँ। भर्खरै हिँडेको, अनि अहिले चाहिँ बाटोमा छौँ। तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला। काठमाडौँ हुँदै भक्तपुर, भक्तपुर हुँदै काभ्रे जिल्ला छिचलेर अब भकुण्डे बेसी आइपुग्यौँ। तर हुस्सु लागेर केही नदेख्ने भएको छ। एकदमै हुस्सु लागेको छ आज। मौसम चाहिँ एकदमै अलि नै छ। भकुण्डे बेसी आइपुग्न लाग्यो।
गाडीमा यात्रा। ऊ त्यहाँ मम्मी हुनुहुन्छ,
आलु पनि फल्छ लागेको।
ऊ त्यहाँ बहिनी हुनुहुन्छ,
ज्वाइँ हुनुहुन्छ,
ज्वाइँ यता बाबा होइन एकजना आन्टी त ऊ निदाउन लाग्नुभएछ, एकजना बहिनी ऊ निदाइसकेको छ।
निदाइसक्यो।
ल हेर्नुहोस् है,
हामी पनि यता छौँ। हाई, हामी जाँदैछौँ माइली मामको घरमा। हामी जाँदैछौँ माइली मामको घरमा। चलो।
बाटो एकदमै डेन्जर छ। ल है साथी, अब हामी पायल दिदीको घरमा ठ्याक्कै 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 आइपुग्न लाग्यौँ। अहिले पिपलको रुख देखिसकेको अवस्था।
खै कुन चाहिँ यही यो
ल ल ल ल, हामी यहाँ माइली दिदीको घरमा आइपुग्यौँ।
माइली दिदी
ल ठिक छ।
आधी पो बनाइसकेछ ल। ओहो लु, ह्याप्पी बर्थडे टु you. मेरो जेठा भदाको आज फागुन 5 गते जन्मेको दिन। एक वर्ष बुढो हुनुभयो उहाँ पनि आजबाट। हामी सबैजना, हामी त सर्लाहीमा आइपुगेका छौँ। अघि खाना खाने बेलामा देखाउने भनेको त बेसमारी गाडीले थचारेर हामीलाई त अल्छी लाग्यो, त्यो बेलामा देखाउन पाएन। यहाँ ऊ रमिता छोरी, मेरो दाई घरै बस्नुभएको, मेरो भाउजू, नाति दुईजना, यहाँ भदैनी, यहाँ हामी सबैजना यता छौँ
साग हाल्न थकित मुद्रामा।
थकित मुद्रामा। अब चाहिँ हामी फेरि बहिनीको घर, सानो बहिनीको घर गएर अनि त्यहाँबाट भरतताल घुम्न जान्छौँ। यी सबै रेडी हुँदैछौँ। अनि त्यही भएर मेरो माइली दिदीको, माइला भेनाको घर हो यो। मेरो ठुलो दाइ, भाउजू, माइली दिदी, माइलो भेना, हामी चाहिँ घुम्न जाने। अब हामी सर्लाही घुम्दै
सेकेन्ड डे हिजो आइपुग्यौँ, हामी हिजो आइपुग्यौँ। अब गाडीमा त्यही हो, सबैजनालाई गाडी लागेको भएर खासै भिडियो बनाउन पाइएन। हिजो बेलुकाको भ्लग, अब खानपिन गरेको भ्लग, हामी भित्र आएको भ्लग बनाउन पाइएन। आज चाहिँ हाम्रो सेकेन्ड डे। अब हाम्रो यहाँ बच्चु दाइले कता कता लानुहुन्छ थाहा छैन, दाइले जता जता लाने उता उतै जाने हो आज। अनि माथि अब हामी लालबन्दी जान्छौँ। सबैजना हाई गर्नु हाम्रो भिडियोमा सबैजनालाई। हामी सबैजना घुम्न जाने हो नि त नाना, एक्साइटेड?
ए मेरो मन्तोष पनि एक्साइटेड।
मन्तुस आज हामी कहाँ कहाँ घुम्न जाने? सेकेन्ड डे हामी सर्लाही आज्ञा मामको घरमा सेकेन्ड डे होइन? डिस गरिदिनु,
एकछिन।
डिस गरिदिनु, क्लाप गरिदिनु त, क्लाप। ताली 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 ताली। हामीलाई माइली दिदीले लालबन्दी बजार घुमाउँदै हुनुहुन्छ। हामी चाहिँ लालबन्दीमा छौँ। हेर्नु है त,
हाई।
हामीले सानोको घरमा खाना खायौँ। उहाँ कस्तो छ सानोको आज सानो र ज्वाइँको घरमा मेजमान दामी। ल कस्तो लाग्यो बुढो? हो है, हामी यहाँ लालबन्दीमा आएर सानोको घरको मेजमान होइन त? कस्तो लाग्यो नाना?
यति मान्छे मिठो, मान्छेभन्दा मिठो खाना मिठो।
A1।
मम्मी आई सानोमा सानोको घरमा आएर मेजमानले खाँदै हुनुहुन्छ। कस्तो छ दिदी?
मिठो, एकदम मिठो।
मम्मी मिठो छ?
एकदम मिठो।
नानु कस्तो छ?
मिठो छ, मिठो।
ल हामी सानो हामी
झरी नबस्ने है दाइ।
भिडियो
घुमघाम झरी नबस्ने है।
घुमघाम हामी जनकपुर, अब हामी जनकपुर, हामी खानासाना खाएर जनकपुरमा हिँडेको। ल
जाने भनेको होइन जाउँ न, टिकट काट्नु।
हेलो गाइज, हामीहरू आज यहाँ बैलबासको हाट बजार हेर्न जाँदैछौँ। हामी घरमा चाहिँ महेन्द्र बजारको हाट चाहिँ हेर्न जाँदैछौँ। हामी सब एकदम तयारीमा हुनुहुन्छ सबैजना है। गाइज हेर्नुहोस् है, हजुर हाम्रो लागि क्याम्प अटो आउँदैछ पहिला।
बजार पनि भन्छ तर खास महेन्द्र
हस् बाई बाई, भोलि भेटौँला, भोलि भेटौँला है।
बैलबास बजार घुम्न आएको मान्छे हामी। यता हेर्नु त्यहाँ
बिरुवाको हाट छान्दैछन् यत्रो कोसेली 2 घन्टादेखि यहाँनिर को को पारिसकेका छन्।
सोती हो त यो होइन, यो के हो यो चाहिँ? के छ त? हामी आजको यात्रा निजगढ।
प्लस वीरगञ्ज रक्सौल।
Yes, happy.
हामी यहीँबाट फुलझोरबाट गाडी चढिन्छ।
अब हाम्रो
अटो है, अटो सर्लाहीको अटो चढेर हामी कहाँ जाँदैछौँ?
हामी वीरगञ्ज हिँडेको।
वीरगञ्ज। यही के अरे
वीरगञ्जको लागि
भाइ, वीरगञ्जको लागि यहाँ कुना कुनामा सबैजना हुनुहुन्छ।
खिच्दै जानु फुलझोरसम्म खिच्नु।
गङ्गा आँसुको घर पनि आइपुग्यो हाम्रो। ल ठिक छ, आइपुग्यौँ
हामीलाई बाटैमा।
हामी। अब यहाँबाट चाहिँ रक्सौल होइन, निजगढबाट चाहिँ रक्सौल वीरगञ्ज जाँदैछौँ।
निजगढबाट, निजगढ बजारबाट।
बजारबाट वीरगञ्ज बस पार्क आइपुग्यौँ गाइज है। वीरगञ्ज बस पार्क आइपुग्यो नि त हामी गर्मीमा, तर के हो रमाइलो छ नि होइन।
आइपुग्यो तर
रक्सौलको रेल स्टेसन, हामी अहिले रक्सौलतिर छौँ। ल हेर्नुहोस् गाइज। ल हामी रौतहट जिल्लामा रहेको यो एउटा सुन्दर पर्यटकीय स्थल, यहाँबाटदेखि सर्लाही जिल्लामा रहेको यो पहाड पनि अवलोकन गर्न जाँदैछौँ। यहाँ सबैजना यो सानो यति लामो झोलुङ्गे पुल रौतहट जिल्लाबाट चाहिँ यता सर्लाही जिल्लामा पार गर्ने पुल क्रस गर्न गइरहेछौँ है सबैजनाले। यो चाहिँ बागमती नदी हो, काठमाडौँबाट बहने एउटा बागमती नदीको ड्याम यहाँ देखिरहेको छ। हेलो गाइज, अब हामी भरतताल आइपुगेका छौँ। हामीहरू सबैजना चाहिँ भरततालमा चाहिँ प्रवेश गरिसकेका छौँ। अब हामी यसको दृश्यहरू हजुरहरूलाई देखाउन प्रयास गरिरहेको छौँ है। अब हेर्नुहोला।
बाबु बाई बाई
बाई छोरा, बाई गर्दै बाई बाई गर्दै बाई भिडियो बाई बाई बाई।
बाई बाई, ताली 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 ताली। ओके, यता हेर त। भरततालको हामी आज भरतताल भ्रमण गर्ने, राउन्ड गर्ने डुङ्गा हामी चढ्न जाँदैछौँ।
दादा त मोबाइलले भिडियो।
हामी भरततालमा आज चाहिँ रोमान्स गर्दैछौँ है, रमाइलो छ, चिसो चिसो।
हेलो नमस्ते, लासो फ्याफुल्ला, ह्याप्पी एनिभर्सरी। आज चाहिँ कान्छी भदैनी र ज्वाइँलाई सर्लाहीमा जानुका भदैनी र बाबु चन्द्र बाबुले चाहिँ सरप्राइज गरेर केक काटिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै thank you, धेरै धेरै बधाई छ। केक काटेर मनाइदिनु भएकोमा एउटा एउटा सरप्राइज या क्या खुसी लागेको छ। यहाँ सबैजना यहाँ भेला भएको छौँ। आमा बुवा मम्मी हुनुहुन्छ, मेरो भाउजू, मेरो दाई, ठुलो भदैनी, ठुलो ज्वाइँ, मेरो माइली दिदी, खोइ माइला भेना, ऊ यहाँ चन्द्र बाबु भतिज, ऊ यहाँ भदैनी, यहाँ जेसिस बाबु, यहाँ मेरो भदैनी, क्युट भदैनी कमला, अनि म आफै पनि छु यहाँ। एउटा सरप्राइज बर्थडे मनाइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म मेरो तर्फबाट पनि। के अरे सरप्राइज एनिभर्सरी, सरी है, सरप्राइज बर्थडे भनेको छु, anniversary, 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 happy anniversary, happy anniversary, happy anniversary both of you, both of you.
अब हामी यसपालि हामी सबैजना फ्यामिली टुर भइरहेको थियो। अनि अब माइली दिदीको घरमा हामी ठ्याक्कै बयलबास सर्लाहीमा आइपुग्यौँ। अनि अब ठ्याक्कै आज फेरि 9 गते बार नमिले तापनि हाम्रो ठ्याक्कै मिल्यो। अनि यहाँ ठ्याक्कै कस्तो संजोगवश सर्लाही बयलबासमा बहिनी र भाइले यति राम्रो सरप्राइज ल्याएर हामीलाई यत्रो केक काटिदिनु भयो। धेरै धेरै धन्यवाद भाइ र बहिनीलाई र आशाङ आगेलाई पनि सबैजनालाई धन्यवाद।
लाना लाना थुजिछे
र ठ्याक्कै मम्मी पनि बाबा पनि हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ, अब सबैजना हुनुभएको बेलामा कस्तो
बाबा मम्मी। एनिभर्सरी सकेपछि चाहिँ हाम्रो खाना।
गाइस, हामीहरू अहिले लालबन्दी बजारमा छौँ। लालबन्दी बजारबाट अलिकति उत्तरतिरको हाम्रो अङ्कलको घर आइपुगेका छौँ होइन, लालबन्दीमा। लालबन्दीको घरहरू, यो गाउँ हो, गाउँ लालबन्दीको गाउँ।
अनि यहाँ छैन त आलु। हामी म बताइ देखाइन्छ। त्यसले अहिले आएर यहाँ लगाइदिन्छु।
लासो लासो
हातै हात धोएर आइदिनु।
लासो लासो।
भाइ लासो लासो लासो
हेलो गाइज, म अब अङ्कलको करेसाबारीको थोरै भिडियो देखाउन चाहन्छु यहाँहरूलाई। यो भिडियो सर्लाहीको ईश्वरपुर 5मा रहेको अङ्कलको टमाटर खेती हेर्नु गाइज, केराको घारी, त्यसपछि आएर अमलाको पनि रुख छ यहाँनिर। त्यसपछि आएर यो अङ्कलको सबै कागती पनि आउँदैछ, कागती करेसाबारी हेर्नु, कागतीको बोटहरू प्रशस्त उहाँले रोप्नु भएको छ अङ्कलले।
बाउलाई त यसरी
ल गाइस, आज हामी सिन्धुली बजार आइपुगेका छौँ होइन।
सिन्धुलीको हटिया बजार यो हाट लाग्छ, कुन कुन बार लाग्छ पनि, तर हाट लाग्ने बजार।
यो सिन्धुलीको हटिया बजार, हटिया बजार।
हामी सिन्धुलीमा ठुल्बा ठुलमम मम्मी बाबा अनि उता माइलो फुपू भेना माइलो फुपाजु, हामी ठुलो मम्मीको घरमा ठुलबाको घरमा रमाइलो गर्दै फोटो भिडियो खिचेर अब हामी एकछिनमा हिँड्छौँ।
25 मिनट जति लाग्छ रे।
ए अब हामी
हेलो गाइज, आज हामी सिन्धुली गढीको माथि टुप्पोमा छौँ गाइज। हामीहरू चाहिँ घुम्दै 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 बुवा यहाँ हुनुहुन्छ सबैजना। यो सिन्धुली गढीको टुप्पामा हामी चाहिँ एकदमै सङ्ग्रहालय भिजिट गर्दै सङ्ग्रहालय ठुलो गढी जाने बाटोमा चाहिँ छौँ है।
काकुले बाई गर्नुहोस्, काकुले बाई गर्नुहोस्, काकुले बाई गर्नुहोस्।